के यही हो परिवर्तन? के यसैको निमित्त 17,000 मान्छे मर्ने मराउने काम भएको हो?
हामी कोही मालिक होइनौँ। प्रधानमन्त्री भए पनि मन्त्री भए पनि जनताको भरिया हौँ भन्ने कुरा हामी नेताहरूले नबुझिदिँदाखेरि पनि
के यसैको निमित्त नेपालको राष्ट्रियता र एकताका धरोहरहरूलाई ध्वस्त बनाउने काम भएको हो?
जनताले दुःख पाएका छन्। तर सिंहदरबार चलाउने हामी होइनौँ, यो कुरा बुझ्न आवश्यक छ। सिंहदरबार हामीलाई लाग्छ प्रधानमन्त्री र मन्त्री भएकैहरूले सिंहदरबार चलाउने हो भन्ने हामीसँग भ्रम छ।
मजदुरले नै काम गर्ने मौका सृजना गर्ने विकासको तरिका, विकासको ढाँचा हामीले सृजना गर्नु पर्दछ।
यो 18 वर्षको अवधिमा 4 पटक त स्वयं माओवादीकै नेतृत्वमा सरकार बनेको छ।
त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न।
दुई चारवटा काण्डमा मुछिएकोहरूलाई कान समातेर उठबस गरेर मात्रै
माओवादी विद्रोहको अवधिमा धेरै ठुलो संख्यामा नेपाली युवाहरू विदेश पलायन हुन बाध्य भए र जब माओवादी 2063 सालमा शान्ति प्रक्रियामा आयो त्यो बेलासम्म अर्थात् 2062-63 सालमा 1,65,000 नेपाली युवाहरूले पासपोर्ट बनाएर वैदेशिक रोजगारीमा 63 सालबाट अहिले 81 सालमा आउँदा करिब 18 वर्ष पुग्न लाग्यो।
सिंहदरबारमा पुगेर त्यही बमोजिम आत्मसात गरेर काम गर्यौँ भने निश्चित रूपमा अघि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सुशासनका लागि इलिगल ढोकाहरू सबै बन्द गर्नुपर्छ।
आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। मुलुकमा युवाहरूले रोजगार प्राप्त नगरेसम्म, उनीहरू यहाँ बस्ने परिस्थिति सृजना नभएसम्म मुलुकको साँच्चीकै विकास हुन सक्दैन।
हामीले महानताका साथ श्रमिक निर्यात गर्ने देशको रूपमा हामी परिचित भइरहेका छौँ। हामी सबैको कमी कमजोरी होला, त्यस कारणले गर्दा निवेदन गर्न चाहन्छु म, श्रमिकको निर्यात होइन, श्रम सिर्जनाको आवश्यकता पर्दछ।
देशको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने श्रमिक वर्गमा म अभिनन्दन गर्न चाहन्छु, आभार समेत व्यक्त गर्न चाहन्छु।
त्यो भ्रम तोड्न आवश्यक छ। सिंहदरबार चलाउने हो भने त्यो सिंहदरबार मजदुरहरूले चलाउँदछ, श्रमिकहरूको पसिनाले चलाउँदछ। सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। यो सिंहदरबार मात्र होइन, हामीले बनाएको 7वटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने कुरा मान्यता हामीले बनाएर मात्र अगाडि बढ्यौँ भने मात्रै यो मुलुक हामीले भने जस्तै, चाहे जस्तो, रहर गरे जस्तो, इच्छा गरे जसरी समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ। नेपाल हाम्रो यहाँको विडम्बना के हो भन्दाखेरि 23 मिनटको त कुरै छाडिदिनुहोस्, 23 घन्टाको पनि होइन, 23 दिन पनि होइन, यताको फाइल उता, उताको फाइल यता, यताको फाइल अलि माथि, माथिको फाइल तल हुँदा हुँदै ठिक्क हुन्छ। यसरी त देश बन्दैन, यसरी श्रमको सिर्जना गर्न सकिँदैन। यो कुरालाई हामीले आत्मसात गरेर अघि बढ्नै पर्छ।
सबभन्दा ठुलो प्रतिबद्धता, चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्, औद्योगिक क्षेत्रको विकास, रोजगारको पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन।
निर्माणतर्फ अगाडि बढ्दछ, मुलुकको समुन्नत नेपाल बनाउनतर्फ हामी अघि बढ्न सक्छौँ। त्यही कुरालाई हामीले भ्रममा छौँ। सिंहदरबारमा पुगेर त्यही बमोजिम आत्मसात गरेर काम गर्यौँ भने निश्चित रूपमा अघि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सुशासनका लागि दुई चारवटा काण्डमा मुछिएकोहरूलाई कान समातेर उठबस गरेर मात्रै देश बन्दैन। इलिगल ढोकाहरू सबै बन्द गर्नुपर्छ।
आज काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा मलाई विश्वका विभिन्न मुलुकहरूमा रहेर आफ्नो रगत र पसिना बगाइरहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सम्झना आइराखेको छ। देशभित्र सामान्य रोजगारीको अवसर नपाएर लाखौं नेपाली युवाहरू विदेश पलायन हुनको निमित्त बाध्य भएका छन्। अहिले हामी यहाँ काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा 31 डिग्री सेन्टिग्रेडको गर्मी रहेको छ, तर आजकै दिन 50 डिग्री भन्दा बढीको तापक्रममा खाडीका विभिन्न मुलुकहरूमा हाम्रा नेपाली श्रमिकहरूले पसिना बगाउन बाध्य भइराखेका छन्। हामीले श्रमिक दिवस मनाउँदा केवल यसको ऐतिहासिक महत्त्वको बयान गरेर मात्रै आफ्नो मन्त्री यहाँ हुनुभएको भए उहाँबाटै मैले आज केही अपेक्षा पनि गरेको थिएँ र उहाँलाई नै केही कुराहरू सुनाउन पनि चाहन्छु। 2052 सालमा स्वयं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा माओवादीको हिंसात्मक विद्रोह सुरु भएको थियो। उहाँले विद्रोह सुरु गर्नुभएको वर्ष अर्थात् 2052-53 मा देशभरिबाट जम्मा जम्मी 2314 जना, जम्मा जम्मी 2314 जना नेपालीहरूले पासपोर्ट बनाएर विदेशको रोजगारीमा गएका थिए। माओवादी हिंसात्मक विद्रोहको कारणले गर्दा गाउँमा बस्न नसकेपछि माओवादी विद्रोहको अवधिमा धेरै ठुलो संख्यामा नेपाली युवाहरू विदेश पलायन हुन बाध्य भए र जब माओवादी 2063 सालमा शान्ति प्रक्रियामा आयो त्यो बेलासम्म अर्थात् 2062-63 सालमा 1,65,000 नेपाली युवाहरूले पासपोर्ट बनाएर वैदेशिक रोजगारीमा गएका छन्। 63 सालबाट अहिले 81 सालमा आउँदा करिब 18 वर्ष पुग्न लाग्यो। यो 18 वर्षको अवधिमा 4 पटक त स्वयं माओवादी कै नेतृत्वमा सरकार बनेको छ। यो बीचमा देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर नेपाली युवाहरूलाई आफ्नै बाउआमाको काखा पोल्टामा रमाएर आफ्नै घर आँगनमा जीविकोपार्जन गर्नेतर्फ सरकारले कुनै काम गर्न सकेन, जसको फलस्वरूप शान्ति प्रक्रिया सुरु भएको करिब 18 वर्ष पुग्न लाग्दाखेरि गएको वर्ष 2079-80 सालमा 7,71,000 नेपाली युवाहरू बाध्य भएर रोजगारीमा विदेश जानुपर्ने अवस्था सिर्जना भयो। यो मैले बनाएको तथ्याङ्क होइन, स्वयं सरकारकै वैदेशिक रोजगार विभागले प्रकाशित गरेको तथ्याङ्क हो। के यही हो परिवर्तन? के यसैको निमित्त 17,000 मान्छे मर्ने मराउने काम भएको हो? के यसैको निमित्त नेपालको राष्ट्रियता र एकताका धरोहरहरूलाई ध्वस्त बनाउने काम भएको हो? निश्चय पनि हामी जहाँ जान भनेर हिँडेका थियौँ, आज ठिक त्यसको विपरीत गन्तव्यमा पुगेका छौँ।
त्यसर्थ म आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेको अवसरमा स्वयं प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्थे, नभए पनि उहाँको प्रतिनिधि श्रम मन्त्री यहाँ उपस्थित हुनुहुन्छ। म उहाँसँग विनम्र आग्रह गर्न चाहन्छु, सरकारले ठोस योजना र कार्यक्रम बनाएर कति वर्षमा देशभित्र कति रोजगारी सिर्जना गर्न सक्ने हो र कति वर्षमा विदेशमा रोजगारीका लागि गएका लाखौं युवाहरूलाई देशभित्रै फिर्ता गर्न सक्ने अवस्था सिर्जना गर्ने हो, त्यसको स्पष्ट खाका, योजना र कार्यक्रम आम जनताको अगाडि ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा यस्तो दयनीय अवस्था छ। हामी यहाँ श्रम दिवस मनाइराखेका छौँ। यही रफ्तारमा विदेश पलायन हुने प्रवृत्ति अगाडि बढ्ने हो भने नेपाल श्रमिक शून्य, श्रमिक न्यून राष्ट्रको रूपमा देखा पर्न सक्नेछ। यो अवस्थालाई दृष्टिगत गर्दै आज श्रमिक दिवस मनाइरहँदा हामीले ठोस र ऐतिहासिक निर्णय गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। र आज वास्तवमा मैले अपेक्षा गरेको थिएँ कि जेटियुसीसी लगायत अन्य ट्रेड युनियन महासंघले विगत केही वर्षदेखि उठाउँदै आएका महत्त्वपूर्ण मागहरू सामाजिक सुरक्षा कोषमा स्वयं सरकारले नै उठाइराखेको सामाजिक सुरक्षा कर बापत उठेको अरबौं रुपैयाँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने बारेमा सरकारको स्पष्ट र किटानी निर्णयको आवश्यकता छ। यसै गरी श्रम ऐन संशोधन र सुधारका निमित्त पनि सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसतर्फ आजको दिनले हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने म निवेदन गर्न चाहन्छु। र अन्तमा म जेटियुसीसी परिवारलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो जेटियुसीसी को अवधारणा देशका अन्य क्षेत्र र राजनीतिक क्षेत्रले पनि अनुकरण गर्दा हुन्छ। यो जेटियुसीसीमा करिब एक दर्जन विभिन्न ट्रेड युनियन महासंघहरू आबद्ध रहेका छन्। हरेक महासंघहरूको आफ्नै राजनीतिक विचारधारा छ, आफ्नै पृष्ठभूमि छ, तर श्रमिकहरूको हक हितको निमित्त एकै ठाउँमा उभिनु भएको छ र प्रभावकारी ढङ्गबाट काम गरिराख्नु भएको छ। अहिले देशको अवस्थालाई दृष्टिगत गर्दै नेपालका राजनीतिक शक्तिहरूले पनि यो जेटियुसीसी मोडेललाई अवलम्बन गरेर एउटा मौलिक राजनैतिक प्रणालीको विकास गर्नेतर्फ ध्यान दिनु उपयुक्त हुनेछ। म तपाईहरू सबलाई धेरै धेरै धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु।
कामप्रतिको सम्मान नभइरहेको अवस्थामा निश्चित रूपमा हामीले त्यहाँ ग्लानी भोग्नुपर्ने अवस्था पनि देखिरहेका छौँ र सँगै कर्तव्यको बोध पनि हुन आवश्यक छ। हामीले जसरी काम, कर्तव्य र अधिकारको कुरा गरिरहेका हुन्छौँ, त्यस कारणले गर्दाखेरि कामप्रति सम्मान, कर्तव्यको बोध र सँगसँगै अधिकारप्रति सचेत पनि रहन आवश्यक छ। आफ्नो अधिकारप्रति हामीले सचेत भएनौँ भने अधिकारहरू पाएको अधिकार पनि गुम्न सक्दछ अथवा पाएको अधिकार कार्यान्वयन नहुन पनि सक्दछ। त्यस कारणले यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु साथीहरूलाई। सँगसँगै निवेदन गर्न चाहन्छु म, श्रम सिर्जना गर्ने हो कि श्रमिक निर्यात गर्ने, यो एउटा द्वन्द्वमा हामी फसिरहेका छौँ। हामीले महानताका साथ श्रमिक निर्यात गर्ने देशको रूपमा हामी परिचित भइरहेका छौँ। निवेदन गर्न चाहन्छु, यसमा हामी सबैको कमी कमजोरी होलान्। त्यसो भएको कारणले गर्दाखेरि आगामी दिनमा हामीले यस्ता कमी कमजोरीहरूलाई हटाउँदै, न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा निवेदन गर्न चाहन्छु म, श्रमिकको निर्यात होइन, श्रम सिर्जनाको आवश्यकता पर्दछ। श्रम सिर्जना गर्दै लैजाने सन्दर्भमा साझा एजेन्डाको रूपमा अगाडि बढ्नु पर्दछ। निवेदन गर्न चाहे मैले श्रमको सिर्जना गर्नका लागि वास्तवमा लगानीको वातावरण आवश्यक छ। लगानी वातावरणको सहजीकरणका लागि सरकारले कदमहरू चाल्न आवश्यक छ। निवेदन गर्न चाहन्छु म वास्तवमा यही कुरामा पनि अत्यन्त म आफै पनि मन्त्री परिषदमा हुँदाखेरि मैले भनेको थिएँ, यस्तो लेन्दी प्रोसेसबाट हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो प्रोसेस एकदमै लेन्दी छ, यसलाई अलि फास्ट ट्र्याकमा लैजाने गरेर अगाडि बढाउनु पर्यो भने मैले मन्त्री परिषदमा आफै हुँदाखेरि पनि कुरा राखेको थिएँ। वास्तवमा हाम्रो कार्य अत्यन्त जुनसुकै कुरा पनि अत्यन्तै लेन्दी भएर अल्मलिएको अवस्था छ। यसै सन्दर्भमा शिव खेरको एकजना लोकप्रिय ट्रेनर शिव खेरले एकपल्ट भनेका थिए कि सिङ्गापुरमा उनले एउटा आफ्नो अफिस कम्पनी स्थापना गर्ने क्रममा उनले डकुमेन्ट बुझाएपछि 23 मिनटमा उनको अफिस स्थापना भएको डकुमेन्ट प्राप्त भएको थियो भनेर उनले भनेका थिए। तर नेपाल हाम्रो यहाँको विडम्बना के भन्दाखेरि 23 मिनटको त कुरै छाडिदिनुहोस्, 23 घन्टाको पनि होइन, 23 दिन पनि होइन, 23 दिनमा भइदिए पनि हुन्थ्यो, त्यो पनि होइन, 23 महिना पनि यताको फाइल उता, उताको फाइल यता, यताको फाइल अलि माथि, माथिको फाइल तल हुँदा हुँदै ठिक्क हुन्छ। यसरी त देश बन्दैन, यसरी श्रमको सिर्जना गर्न सकिँदैन। यो कुरोलाई हामीले आत्मसात गरेर अघि बढ्नै पर्छ। हामी जोसुकै चाहे आलो पालो गरेर सिंहदरबारमा त गइरहौँला, तर सिंहदरबार चलाउने हामी होइनौँ। यो कुरा बुझ्न आवश्यक छ। सिंहदरबार हामीलाई लाग्छ प्रधानमन्त्री र मन्त्री भएकैहरूले सिंहदरबार चलाउने हो भन्ने हामीसँग भ्रम छ। त्यो भ्रम तोड्न आवश्यक छ। साँच्चीकै सिंहदरबार चलाउने हो भने त्यो सिंहदरबार मजदुरहरूले चलाउँदछ, श्रमिकहरूको पसिनाले चलाउँदछ। यो कुरोलाई आत्मसात गर्न आवश्यक छ। तब मात्रै मुलुक निर्माणतर्फ अगाडि बढ्दछ, मुलुकको समुन्नत नेपाल बनाउनतर्फ हामी अघि बढ्न सक्छौँ। त्यही कुरोलाई हामीले बुझ्न सकिरहेका छैनौँ। हामी भ्रममा छौँ। वास्तवमा सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। यो सिंहदरबार मात्र होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने कुरा मान्यता हामीले बनाएर मात्र अगाडि बढ्यौँ भने मात्रै यो मुलुक हामीले भने जस्तै, चाहे जस्तो, रहर गरे जस्तो, इच्छा गरे जसरी समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ भन्ने कुरोलाई याद राख्नुपर्दछ। र सिंहदरबार छिरेपछि मालिक हो कि जस्तो भइहाल्छौँ हामी, यो पनि गलत छ। वास्तवमा हामी कोही मालिक होइनौँ। प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, सांसद भए पनि, वा सचिवहरू, मुख्य सचिव जो जो जे जे भए पनि हामी सबै श्रमिक नै हौँ। देशको श्रमिक हौँ, जनताको श्रमिक हौँ, जनताको भरिया हौँ भन्ने कुरा हामी नेताहरूले नबुझिदिँदाखेरि पनि जनताले दुःख पाएका छन् र श्रमिक र मजदुरले दुःख पाएका छन्। यो खास कुरा नबुझ्दाखेरि नै सुशासनको कमी, सुशासन कायम गर्न सकिरहेका छैनौँ। अघि पनि पूर्ववक्ता साथीहरू सुशासनको कुरा गर्नुभएको छ। निश्चित रूपमा सुशासन बेगर समुन्नत नेपालको गन्तव्यमा पुग्न सकिँदैन। यो कुरोलाई आत्मसात गरेर हामीले काम गऱ्यौँ, सिंहदरबारमा पुगेर त्यही बमोजिम आत्मसात गरेर काम गऱ्यौँ भने निश्चित रूपमा अघि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सुशासनका लागि अब दुई चारवटा काण्डमा मुछिएकोहरूलाई कान समातेर उठबस गरेर मात्रै देश बन्दैन। वास्तवमा इलिगल ट्रान्जेक्सन जति सबै बन्द गर्नुपर्छ, इलिगल ढोकाहरू सबै बन्द गर्नुपर्छ, तब मात्रै मुलुक ठिक ढङ्गमा पुग्छ, ठिक ढङ्गले चल्छ भन्ने कुरा त कतिपल्ट भने मन्त्री हुँदाखेरि पनि प्रधानमन्त्री र मन्त्रीहरू सचिवहरूकै अगाडि यही कुरा भनेका थिएँ, आज तपाईँहरूको अगाडि यही कुरा भनिराखेको छु। त्यस कारणले गर्दाखेरि हामीले यही कुरालाई आत्मबोध गरेर अघि बढौँ। यिनै कुराहरू राख्दै अन्तमा जेटियुसीसीले जुन मागहरू राख्नु भएको छ त्यो मागप्रति मेरो नेपाली काङ्ग्रेस पार्टीको ऐक्यबद्धता जनाउँदै फेरि पनि अन्तमा शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्।
विशाल समूहमा जम्मा हुनुभएका सम्पूर्ण श्रमिक मित्रहरू, म सबभन्दा पहिला आयोजक साथीहरूलाई मलाई यस कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मे दिवस कति महत्त्वपूर्ण छ भनेर सबैजनाले भनिसक्नुभयो र अन्ततोगत्वा मुलुकमा युवाहरूले रोजगार प्राप्त नगरेसम्म, उनीहरू यहाँ बस्ने परिस्थिति सृजना नभएसम्म मुलुकको साँच्चीकै विकास हुन सक्दैन। आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि छ र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। त्यसैले साथीहरू, सबभन्दा ठुलो प्रतिबद्धता चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्, औद्योगिक क्षेत्रको विकास, रोजगारको पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन। हामीले हेऱ्यौँ भने साथीहरू, अनौपचारिक क्षेत्रमा पनि रोजगार छ केही। हामीले हेऱ्यौँ भने पर्यटन, नगदे बाली, यिनीहरू पनि उर्वरा शक्ति छन् जहाँ मजदुरले काम गर्न सक्छन्, जहाँ रोजगार सृजना हुन सक्छ। तर यो सम्पूर्ण गर्न मजदुरले नै काम गर्ने मौका सृजना गर्ने विकासको तरिका, विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न। आज धेरै लामो कार्यक्रम तपाईँहरूले भोगिसक्नुभयो। म फेरि एकचोटि यो हाम्रो ट्रेड युनियन महासङ्घलाई धन्यवाद दिन चाहन्छु। त्यसमा हाम्रो पनि सङ्गठन छ, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू मजदुरहरू नेपालको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै म बिदा हुन्छु।
मे दिवस विश्वभरिका श्रमिकहरूको ऐतिहासिक र महत्त्वपूर्ण चाड हो। मजदुरहरूको अधिकार र आन्दोलनको प्रतीकको रूपमा मनाइने यो अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा म सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा धेरै अघिदेखि श्रमिकहरूको हक अधिकार र एकताको निमित्त र साथसाथै नेपालको राजनीतिक परिवर्तनमा समेत नेपाली श्रमिकहरूले ऐतिहासिक योगदान दिँदै आउनुभएका छन्। त्यसर्थ देशको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण श्रमिक वर्गमा म अभिनन्दन गर्न चाहन्छु र हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। यस अवसरमा जेटियुसीसी तथा विभिन्न ट्रेड युनियन सङ्घहरूद्वारा श्रमिकहरूको हक र हित कायम निमित्त सञ्चालन हुने सबै सङ्घर्षमा, सबै मागमा राप्रपा नेपालको समर्थन र ऐक्यबद्धता रहने कुरा पनि म निवेदन गर्न चाहन्छु। राप्रपा नेपाल निकट ट्रेड युनियन महासंघ टुकोनले अत्यन्तै छोटो अवधिमा नै श्रमिकहरूको हक, हित, अधिकार र एकताको निमित्त अत्यन्तै रचनात्मक र सृजनात्मक ढङ्गबाट काम गरिराखेको छ र आगामी दिनमा पनि सम्पूर्ण नेपाली श्रमिकहरूको सामाजिक न्यायको आन्दोलनमा टुकोनले योगदान पुर्याउने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु।